नमस्कार, म जीवन गुरुङ। तपाईहरुले मलाई सायदै चिन्नुहुन्छ, किनभने मेरो त्यो एउटा रेकर्डिङ छ 2019 मा मैले बोलेको र के बोलेको भन्ने कुरो पनि तपाईहरुलाई थाहा छ। मैले अहिलेको मुख्यमन्त्री श्री प्रेमसिंह तामाङ गोले साहबको विषयमा मैले बोलेको छु। हो, मैले बोलेको पक्का हो, तर म तपाईहरुलाई आज एउटा कुरा छोटकरीमा म भन्दैछु। एक दिन समय पायो भने म तपाईहरुलाई प्रेस मिडियाबाट म मजाले भन्नेछु। यदि पीएस गोले गुन्डा नै हो भने मैले पनि नराम्रो भनेको छु, तर मैले गलत भनेको रहेछु। यदि ऊ साँच्चै हो भने मैले 2019 को भोटभन्दा 2-3 महिना अगाडि मैले उहाँको विषयमा बोलेको, तर उहाँको सरकार आएपछि त ढुङ्गा माटो नै सिक्किमको त उहाँको हो नि त। उहाँले त मलाई त चाहेको भए जे पनि गर्नु सक्थ्यो, तर मलाई छिडिक्कै अलिकति पनि न मेरो फ्यामिलीलाई न मलाई केही गर्नु भएन, केही गर्नु भएन। 2 वर्ष 3 वर्षसम्म मलाई केही पनि गरेन। अन्तमा मैले उहाँलाई भेटेँ र मैले पनि उहाँलाई दाजु सम्झेर, किनभने उहाँले कहिले पनि म मुख्यमन्त्री भनेर हामीलाई भन्दैन, हामीलाई एउटा गाउँलेको हैसियतमा, परिवारको हैसियतमा मैले 2019 मा मात्रै भनेको थिएँ, तिमीलाई मैले मेरो भाइ सम्झेर मैले माफ गरिदिइसकेँ, त्यो कुरा नगर अब भनेर उहाँले त्यत्रो मान्छेको छेउमा खुल्ला हृदयले मलाई माफ दियो। अनि अहिले म ढुक्कसँगले आरामले घरमा बसिरहेको छु। अनि म ढुक्कसँगले घरमा बसिरहेको विपक्षी है, कुनै विपक्षी कोहीले यो नसम्झिनु कि जीवन हरायो, डरायो। मैले दुई तिनजनालाई त लगाउनेहरूलाई, फेसबुकमा लगाउनेहरूलाई मैले फोनमा सम्झाएको पनि छु, तर यो चाहिँ एकदमै बेसी तपाईँहरूले भाइरल गर्दैछ, युट्युबमा पनि लगाएको छ। फेरि पनि मेरोमा एकजना साथीले तिम्रो भाइरल भयो भनेर फेरि लगाइदिएको छ। तपाईँहरूले मलाई चाहिँ मुख्यमन्त्री पीएस गोले साहबसँग नराम्रो पार्नु खोजेको हो कि आरामले बसेर घरमा बसेर काम गरेको देखेको नदेखेको हो कि यो जीवन पहिलाकै जस्तो अझै बदमासै होस् भनेर तपाईँले सम्झिनु भएको हो? त्यस्तो तपाईँले सम्झिनु हुँदैछ भने म तपाईँहरूलाई एउटा चेतावनी दिन्छु। त्यो मेरो 2019 को जुन चाहिँ रेकर्डिङ छ, तपाईँहरूले फेक आइडी बनाएर लगाउँछ कि के गर्छ, कसरी लगाउँछ, म अब चाहिँ एफआइआर गर्दैछु। एफआइआर साथसाथै जसले पनि लगाउँछ 24 घन्टाभित्रमा तपाईँहरूको दैलोमा म उभिएन भने म जीवन गुरुङै होइन। अनि फेरि मैले भेटेको दिन अर्कै हुन्छ, किनभने म चुपो लागेर बसेको छु, सिधा भएको छु, मेरो फाइदा नउठाउनु। मलाई लाग्छ तपाईँहरूले नि भन्ने गर्छ नि तपाईँहरूले, अहिलेको रुलिङ पार्टीहरूले कोनि कसको काँधमा लगाएर बन्दुक पर्काए अरे भनेर। यो त एकदमै खुल्ला देखिरहेको छ। तपाईँहरूले कसको काँधमा राखेर बन्दुक पर्काउँदैछ? मेरो काँधमा राखेर बन्दुक पर्काउँदैछ होइन? के तपाईँहरूले एसकेएम सरकारको काम गराई, मुख्यमन्त्रीको जनताप्रतिको माया काम गराई, सिक्किमलाई राम्रो बनाउँदै गरेको, डेभलप गर्दै गरेको सबै क्षेत्रमा त्यो देख्नु नसकेर अनि उहाँलाई भन्ने तपाईँहरूकोमा पोइन्ट्स नहुँदा तपाईँहरूले मेरो त्यो भाइरल भयो त्यो भिडियो लगाएको लगाएको गर्छ। बन्द गर्नुहोस् तपाईँहरू यस्तो कुराहरू। हेर्नुहोस्, म आज अलिकति कम्ती मात्रामा मात्रै भन्दैछु। म मिडियामा आएर, प्रेस मिडियामा आएर बोल्नु पर्यो भने नि मलाई कुन अवस्थामा बोल्नु लगायो अनि मलाई जुन दिन इन्टरभ्यू लियो कहाँनिर गर्नु लगायो, कस्तो जग्गामा गर्नु लगायो, कुन कुन व्यक्तिले मलाई क्वेसन गर्यो, को व्यक्तिहरूले मलाई क्वेसन गर्दा त्यो क्वेसन गर्नु सिकाउने व्यक्ति को हो, मलाई सिकाउने व्यक्ति को हो र मलाई कुन तरिकाले कसरी बोल्नु पर्ने थियो, पर्छ भन्ने एउटा जोस दिने, त्यति बेला आँट दिने को हो भन्ने कुरो चाहिँ मैले खुल्ला गर्नु नपरोस्। मैले फेरि भन्नु परेको बेलामा चाहिँ यो चाहिँ फेरि एसकेएम पार्टीमा गएर चाहिँ हाम्रो भण्डाफोर गरे नभन्नुहोस्। तपाईँहरूको कुरा खोल्नुको लागि नि मलाई बाध्य नबनाउनुहोस्। हो, म एसकेएम पार्टीमा गएँ। किन गएँ भन्दाखेरि पिएस गोले साहबको काम गराई। तपाईँहरू के भन्नुहुन्छ, हाम्रो सोरेङ च्याखुङ त नि पहिला तपाईँहरूले 25 वर्ष ब्याग बनाएको थियो नि, हामीलाई त, मलाई त थाहा थिएन नि, हामी त लाटा जस्तो हो नि त, एउटा सिउमा जोतेपछि जोतेको जोतेकै हुने क्या, पछाडिबाट खेदेको अगाडि बढेको छ बढेको छ। तर राजनीतिकमा देब्रे दाहिने पनि हेर्नु पर्दो रहेछ। हामी त 25 वर्ष पछाडि थियो नि सोरेङ च्याखुङ, 25 वर्ष अगाडि आइपुगेको छौँ। हेर्नु आउनुहोस् न हाम्रोतिर। तर तपाईँहरूले पर्सनल, म यो अहिले मेरो व्यक्तिगत कुरा मात्रै गर्दैछु, मैले प्रेस कन्फरेन्स गर्नु नपरोस्। अनि प्रेस कन्फरेन्स गर्दा चाहिँ नि म एक्लै बस्दिनँ है, म गवाईसँग त्यो दिनको गवाईसँग म बस्छु। अनि गोले साहबले त मलाई त्यति नै बेला माफ दिइसकेको छ, जीवन छोडिदिए त्यो कुरा, तँ मेरो भाइ जस्तो मान्छे हो, तैँले तेरो जुन पार्टीमा थिइस् त्यो पार्टीलाई जिताउनुको लागि, त्यो पार्टीको राम्रोको लागि तँ अन्जान थिइस्, तँ बोलिस्, अब आऊ मसँग मिलेर काम गरौँ। तर उसले यो भनेन, उहाँले यो भनेको छैन, तिमीले मेरो पहिला बोलेको कुरामा चाहिँ सफाइ दिनु भनेको छैन उहाँले, अहिलेसम्म पनि भनेको छैन। म यो कुरा पर्सनल, म मेरो व्यक्तिगत कुराबाट म भन्दैछु। अनि म व्यक्तिगतबाट नै म प्रेस कन्फरेन्स अब पनि भाइरल भयो भने चाहिँ म गर्नेवाला छु। अनि यो कुरो, यो भिडियो जो मान्छेले लगाएको छ, जुन नेता भन्ने लगाएको छ, यो सबैजनाकोमा पुगोस्। किनभने तपाईँहरूले यो भिडियो घरिघरि लाउँदा चाहिँ म सुरक्षित छुइनँ, बुझ्नुभयो? अनि यो पनि होइन कि म सुरक्षित छुइनँ भनेर घरमा डराएर बसेको पनि होइन है। फेरि डर भन्ने छैन मेरोमा। अनि तपाईँहरूलाई पनि यही कुरा म भन्दैछु, दया गरी तपाईँले त्यो भिडियो चाहिँ आउनेवाला दिनमा नलगाइदिनुहोस्, तपाईँहरूसँग म नराम्रो हुनु नपरोस्। अनि सिक्किमको मुख्यमन्त्री यदि उहाँ चाहिँ गुन्डा हो भने मलाई 2 वर्षभित्रमा मार्दैन थियो। 2 वर्षभित्रमा मेरो परिवार ल्याथ्याङ ब्याथ्याङ, मलाई ल्याथ्याङ ब्याथ्याङ, मलाई नचल्ने द्वानी बनाउँदैन थियो। तर कहिले पनि गरेन, कहिले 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 गरेन। सबुत छ यसमा। बरु तपाईँहरूले के के गरेको छ नि, मेरोमा त बहुत कुरो छ, बहुत कुरो छ। म समयमा बताउँछु है। अबदेखि यो कुरो लाउनु भयो भने अनि अहिलेको मुख्यमन्त्रीले चाहिँ सिक्किमको लागि पनि बहुत गर्दैछ, जनताको लागि पनि बहुत गर्दैछ। अनि उहाँको जस्तो ठुलो हृदय चाहिँ आजसम्मको मुख्यमन्त्री कसैको पनि छैन, छँदै छैन। किनभने म जस्तोलाई त एकै शब्दमा माफ दिएर अहिले त जहाँ भेटे पनि जीवन भनेर बोलाउँछ, त्यत्तिको ठुलो हृदय हुनुपर्छ। सबैभन्दा महान चाहिँ माफ दिने व्यक्ति भन्छ नि, अनि उहाँ चाहिँ सबैभन्दा महान व्यक्ति नै हो सिक्किमको। धन्यवाद।